यो हो नेपाली धागो। अनि यस्तो बनाउनु पर्छ। फर्स्टमा यो चाहिँ कतिवटा आफूलाई जत्रो लाली गुराँस बनाउने त्यति धेरै चाहिन्छ। 6वटा, 5वटा, 7वटा, 10वटा, 11वटा। मैले चाहिँ लगभग 7वटा जतिको बनाउँछु होला। यो एउटा बनाइसकेको छु। अब यस्तै सरासर बनाउनु पर्छ। त्यसको लागि स्टार्टमा म्याजिक रिङ बनाउने, यही औँलामा ठिक हुन्छ, एउटै औँलामा। यो म्याजिक सर्कलभित्र चाहिँ 6वटा सिङ्गल क्रोसेट गर्ने, सिङ्गल क्रुस। 1, 2, 3, 4, 5, 6। यो चाहिँ 2 mm को हुक हो, नेपाली धागो हो। अर्को सानो खालको क्रुस भए पनि हुन्छ, यही क्रुस चाहिन्छ भन्ने छैन, धागो अनुसारको क्रुस प्रयोग गर्नुपर्ने हुन्छ। अनि यो म्याजिक रिङलाई यो धागो तानेर कसेर यस्तो बनाउने। अनि त्यसपछि यो अघिको स्टार्टको घरमा स्लिप स्टिच गरिदिने यसरी। अनि त्यसपछि यसरी वान चेन तानेर कस्ने। अनि त्यसपछि फेरि पनि प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रुस गरेर फेरि पनि 6वटा नै सिङ्गल क्रुस। स्लिप स्टिच गरेकै ठाउँमाबाट स्टार्ट गर्ने। एउटा गन्यो भने चाहिँ स्टिच मार्कर राख्नु परेन, गनेन भनेदेखि यहाँनिर यो स्टार्टिङ घरमा स्टिच मार्कर लाउँदा हुन्छ। म चाहिँ गन्छु, त्यही भएर स्टिच मार्कर लाउँदिनँ। स्टिच मार्कर छैन भने पिन्सियो या कपालमा लाउने सानो सानो चिम्टीले मार्क लगाए पनि हुन्छ सुरु सुरुमा गर्ने मान्छेलाई। 1, 2, 3, 4, 5, 6, 6वटा भयो। अब फेरि अलिक स्टार्टिङ घर भनेको यहाँ छ, यहाँनिर स्लिप स्टिच गरिदिने। धागो टल्केर नदेखिएको हुनसक्छ, गनेर बनाउनुहोस्। यसरी स्लिप स्टिच गर्ने अनि फेरि वान चेन तानेर यहाँ यसरी कस्ने। अनि यो हुन्छ, यस्तो हुन्छ, यस्तो। यसको यो फर्स्ट घरमा फेरि फर्स्ट घरदेखि अब चाहिँ यहाँ 6 घर 2 स्टेप चाहिँ 2 राउन्डसम्म चाहिँ 6 6 घर गरियो भने अब यो तेस्रो राउन्डदेखि चाहिँ 6 दुना 12, प्रत्येक घरमा दुईवटा दुईवटा सिङ्गल क्रुस गर्ने, स्लिप स्टिच गरेकै ठाउँबाट स्टार्ट गर्ने, त्यही घरबाट एउटा, फेरि त्यही घरमा अर्को दुईवटा, एउटै घरमा दुईवटा सिङ्गल क्रुस गर्ने। अब नेक्स्ट घरमा पनि सेम एउटै घरमा दुईवटा सिङ्गल क्रुस, 1 2 गरेर प्रत्येक घरमा दुईवटा दुईवटा सिङ्गल क्रुस गर्दा यहाँ 12वटा सिङ्गल क्रुस हुन्छ यो राउन्डमा। तपाईँहरू पनि गर्नुहोला यसरी नै। 6, 7, 8, 9, 10। अनि लास्ट स्टिचमा फेरि दुईवटा, 11, 12, 12वटा भइसक्यो। अब अघिको सुरुको घर, यो घरमा स्लिप स्टिच गरिदिने यसरी। अनि स्लिप स्टिच गर्दा चाहिँ कस्नुपर्छ। अनि फेरि एक घर एउटा चेन तानेर यसरी कस्ने। अब भयो, यस्तो भइसकेछ यस्तो। अनि अब यहाँदेखि यो तेस्रो राउन्ड भयो। अब यहाँदेखि सरसर घटाउनु बढाउनु पर्दैन, नघटाइ नबढाइकन यो तेस्रो राउन्ड भयो। छैटौँ राउन्डसम्म यसरी नै सरसर 12 12 सिङ्गल क्रोसेट गर्दै लाने। स्लिप स्टिच गरेकै ठाउँबाट सुरु गर्ने, गनेर गर्नुहोस्, स्टिच मार्कर चाहिँदैन। 1, 2, घटाउनु बढाउनु परेन, प्रत्येक घरमा एक एक सिङ्गल क्रुस। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब स्टार्टिङको घरमा स्लिप स्टिच गर्ने, कस्ने, फेरि एक चेन तानेर कस्ने। यो चौथो राउन्ड हो। अब दुई राउन्डसँग सम्म सरासर यस्तै गर्ने, फेरि पनि दुई राउन्ड, अझै दुई राउन्ड गर्नुपर्छ यस्तै।
के नयाँ छैन, 2 राउन्डसम्म बुन्नुहोस्। म पनि त्यतिखेर त्यतिसम्म बुनेर आउँछु। 6 राउन्ड भइसकेको छ। 6 राउन्ड बुन्दाखेरि चाहिँ यस्तो बन्छ। अब चाहिँ यसको यो बडी भाग बनाइसकियो भनेदेखि अब यो माथिको फुलको भाग बनाउने हो। सो ध्यान दिनु होला। यसको लागि चाहिँ अब यो स्लिप स्टिच गरेकै ठाउँमा यहीँबाट एउटा यहीँ त्यसैमा एउटा सिङ्गल क्रुस गर्नुहोस्, एक। अब यही घरमा फेरि डबल क्रुस, डबल हाफ क्रुस गर्नुहोस्। डबल हाफ भनेको चाहिँ एकपल्ट यसरी धागो बेरेर त्यही घरमा सिङ्गल क्रुस गरेकै घरबाट यसरी धागो ल्याएर यो तिनैवटालाई एकैचोटि यसरी छिराउनु चाहिँ डबल हाफ क्रुस हो। सेम डबल हाफ क्रुस फेरि नेक्स्ट घरमा, अर्को घरमा एउटा डबल हाफ क्रुस, अनि फेरि त्यही घरमा अहिले डबल हाफ क्रुस गरेकै घरमा एउटा सिङ्गल क्रुस, अनि फेरि त्यही अहिले सिङ्गल क्रुस गरेको सेम त्यही घरमा फेरि एउटा स्लिप स्टिच। स्लिप स्टिच चाहिँ यसरी कसेर गर्नुपर्छ। अनि त्यसपछि एउटा फुल बनिसक्यो। अब नेक्स्ट घरमा जाने, नेक्स्ट घरमा एउटा सिङ्गल क्रुस गर्ने, अनि त्यही घरमा फेरि डबल हाफ क्रुस एउटा। अब त्यसपछि नेक्स्ट घरमा जाने, फेरि एउटा डबल हाफ क्रुस नेक्स्ट घरमा, अनि त्यही घरमा फेरि एउटा सिङ्गल क्रुस, अनि त्यही घरमा फेरि एउटा स्लिप स्टिच। स्लिप स्टिच चाहिँ कस्नु पर्ने हुन्छ। अनि त्यस्तो गर्दा चाहिँ यो फुल चाहिँ यसरी पल्टिन्छ, राम्रो देखिन्छ। अनि फेरि नेक्स्ट घरमा एउटा सिङ्गल क्रुस, सेम प्याटर्न अघिकै, फेरि डबल हाफ क्रुस त्यही घरमा, अब अर्को घरमा डबल हाफ क्रुस एउटा, अनि त्यही घरमा एउटा सिङ्गल क्रुस, अनि त्यही घरमा एउटा स्लिप स्टिच। यस्तै गरेर यो पुरै फन्का बनाउनु पर्छ। 6वटा फुल बन्छ। एउटा फुल बन्नलाई दुईवटा घर प्रयोग हुन्छ। एउटा सिङ्गल क्रुस, सेम घरमा फेरि एउटा डबल हाफ क्रुस, नेक्स्ट घरमा एउटा डबल हाफ क्रुस, त्यही घरमा एउटा सिङ्गल क्रुस, त्यही घरमा एउटा स्लिप स्टिच, अनि फेरि नेक्स्ट घरमा एउटा सिङ्गल क्रुस, अनि त्यही घरमा एउटा डबल हाफ क्रुस, अब नेक्स्ट घरमा डबल हाफ क्रुस एउटा, अनि त्यसपछि फेरि डबल हाफ क्रुस पछि एउटा सिङ्गल क्रुस, फेरि स्लिप स्टिच। अब नेक्स्ट घरमा एउटा सिङ्गल क्रुस, फेरि डबल हाफ क्रुस एउटा त्यही घरमा, अब नेक्स्ट घरमा डबल हाफ क्रुस एउटा, अनि अर्को सिङ्गल क्रुस, अनि एउटा स्लिप स्टिच। फुल चाहिँ बनेर सकिसकेको छ। स्लिप स्टिच भइसकेपछि चाहिँ यत्तिकैमा यो धागोलाई काट्दा नै हुन्छ। मैले चाहिँ तर अहिलेको स्टार्ट गरेको फुलको त्यो घरमा, नेक्स्ट घरमा, त्यो घरमा मैले यसरी फेरि पनि अर्को एउटा स्लिप स्टिच बनाउँछु। यस्तो गर्दाखेरि चाहिँ यो जोइन हुन्छ यहाँनिर फुल, अनि राम्रो देखिन्छ। अब चाहिँ धागोलाई कट गर्नु मिल्छ। धागो कट गर्ने अनि यो धागोलाई यसरी तानिदिने, पछि लुकाउने यो धागोलाई। अब बन्यो फुल यस्तो। अब यो धागोलाई कट गरिदिउँ। यो धागो चाहिँ अघि नै तल थिच्दा पनि हुन्छ है, मैले चाहिँ थिचिनँ, त्यही भएर यस्तो फुल बनिसकेको छ। अब यो फुल चाहिँ कत्रो बनाउने तपाईँले लाली गुराँस त्यही अनुसार हुन्छ। अब यो छातीमा लगाउने हुन्छ नि ब्रोन्ज कि के भन्छ त्यो बनाउने हो भने ठिक्कको बनाउनु, आफूलाई जत्रो मन परेको छ त्यत्रै बनाउनु होला। अब यही प्याटर्न दोहोऱ्याएर तपाईँलाई जतिवटा जत्रो मन लागेको छ त्यतिवटा नै बनाउनु होला। अब यसपछि चाहिँ पात बन्छ यसको। अब यस्तो पात बनाउनु पर्छ, दुईवटा तिनवटा कति आफूलाई मनपर्छ त्यत्रै। मैले चाहिँ दुईवटा बनाउने हो, यो एउटा बनाइसकेको छु। यो पातमा वायर लगाएको छ, पातमा वायर लगायो भने चाहिँ अलिक त्यो यस्तो खुम्चिने ओर्ने हुँदैन। सो अब पात बनाउन त नर्मल्ली आइहाल्छ, वायर लगाएर अलिकति गाह्रो हुने हो। अनि यो चाहिँ सुरुमा कत्रो पात बनाउने त्यही अनुसारको वायर चाहिँ काट्नुपर्छ, सजिलो हुन्छ। यसरी यसरी काट्ने वायरलाई, अनि त्यसपछि यो वायरलाई अब सिङ्गल धागो यो नेपाली। यसको लागि अब सुरुमा 15वटा चेन तान्नुपर्छ, स्लिप not बनाएर 1 2।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा चेन तानिसकेपछि अब चाहिँ यो वायरलाई यसरी लगाउने। बटारिएछ। वायर लाउनु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, मलाई चाहिँ अप्ठ्यारो लाग्छ, अब अरूलाई सजिलो लाग्ने नि हुनसक्छ। यसरी वायर यो क्रुसभन्दा मुनि यो धागोभन्दा माथि बिचमा पारेर अब यो यसलाई यो बुन्दै ल्याएको अब चाहिँ रिटर्न हुने यो पछाडिको ब्याक लुपमा उसको ढाडको योमा यसमा सिङ्गल क्रुस गर्ने, यो के अरे उसलाई चेपेर वायरलाई चेपेर चेप्दै अनि त्यसपछि नेक्स्टमा अर्कोमा पनि सिङ्गल क्रुस गर्ने, यो पछाडिको भागमा गर्ने हो। यसरी वायर चाहिँ यता माथि हुनुपर्छ अनि यसरी वायरलाई चाहिँ यसरी दुईटा सिङ्गल क्रुस भइसक्यो। यो पछाडिको भाग भनेको यो ढाडको भाग हो, यतापट्टि होइन यस्तोतिर। अब दुईटा सिङ्गल क्रुस गरिसके, अब दुईवटा डबल क्रुस गर्ने अर्कोमा। यो वायर चाहिँ आफैले दिमाग लगाएर बनाउँदा हुन्छ, सिङ्गल क्रुस बनाउने चुच्चो बनाउनलाई जहिले पनि। त्यसपछि डबल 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 हाफ अनि डबल अनि त्रिपल अनि फेरि घटाउँदै लाने, त्यसरी एउटा डबल हाफ भयो। अब फेरि अर्को पनि डबल हाफ नै गर्ने, वायरलाई चाहिँ चेप्दै ल्याउनुपर्छ यसरी यसरी, गाह्रै हुन्छ कि। अनि त्यसपछि अब डबल क्रुस गर्ने, दुईवटा डबल हाफ भयो, एउटा डबल, अब फेरि डबल गर्ने एउटा भयो, अब फेरि अर्को पनि डबल गर्ने, डबल क्रुस, दुईवटा डबल क्रुस भयो। अनि त्यसपछि अब अर्कोमा त्रिबल क्रुस गर्ने, त्रिबल भनेको चाहिँ दुईचोटि बेरेर यसरी दुई तिनचोटिमा यहाँसम्म ल्याउनुलाई ट्रिपल हो। यसरी दुईचोटि बेरेर अनि नेक्स्टमा पनि त्रिबल नै हुन्छ। मम्मी खिचारा त हिमाल ट्रिपल क्रुस, दुईटा ट्रिपल क्रुस भयो। अब फेरि त्योभन्दा सानोको लागि बनाउनलाई डबल क्रुस यहाँ, अब नेक्स्टमा डबल क्रुस, वायरलाई चाहिँ चेपिराख्नुपर्छ है, गाह्रो हुन्छ यसरी। अनि त्यसपछि फेरि अर्को पनि डबल क्रुस, अनि अर्को डबल हाफ क्रुस, फेरि अर्को पनि डबल हाफ क्रुस, अब अर्को सिङ्गल क्रुस सकिनु लाग्यो, अब अर्को लास्ट छ त्यसमा नि सिङ्गल क्रुस। यस्तो गरेर एक साइडको सकिसक्यो। यसलाई यस्तो गर्ने। अब चाहिँ यो वायर यस्तो भएको छ नि त एक साइड मात्रै भएर, अब यसलाई यहाँनिर चुच्चोमा लगेर मिलाउने, अनि अब चाहिँ अर्को साइडको बुन्ने फेरि यताको साइड। त्यसको लागि अब यस्तो गरेर अब यो छेउकै घरदेखि फेरि सिङ्गल क्रुस गर्ने, यो वायरलाई यसरी चेप्ने, यहाँ बिचमा छ यसरी सिङ्गल क्रुस एउटा दुईटा, दुईटा सिङ्गल क्रुस भयो भने अब फेरि दुईटा डबल हाफ क्रुस, प्रत्येक घरमा एक दुईटामा डबल हाफ क्रुस भयो। यी सबै दुईटा दुईटा गरेको छ, यताको पनि याद गर्नुभयो होला। अब त्यसपछि फेरि दुईटा डबल क्रुस गर्ने, एक दुई, अब दुईटा भइसकेपछि अब त्रिपल क्रुस दुई पटक यसरी बेर्ने अनि दुईटा त्रिपल क्रुस गर्ने, फेरि एक, अब फेरि एउटा, एक दुई तिनचोटिमा यहाँ आउँछ त्रिपल क्रुस भनेको। अनि त्यसपछि दुईटा त्रिपल क्रुस भयो, अब फेरि डबल क्रुस दुईटा, एक, यो मिस्टेक भएछ, एक दुई, अब डबल हाफ क्रुस दुईटा, अनि एउटा भयो, अनि फेरि अर्कोमा डबल हाफ क्रुस, डबल हाफ क्रुस भनेको चाहिँ यस्तो हुन्छ। अब यो दुईटा घर खाली छ, त्यसलाई सिङ्गल क्रुस गरिदिने, एक, कहाँ गयो गयो। दुईटा। अब यो यस्तो भयो। अब यो वायरलाई यसरी तानिदिने। खासै राम्रो चाहिँ भएन है पात चाहिँ, वायर लगाएर एकदम गाह्रो हुन्छ, म सक्दिनँ हो साथीहरू। अनि अब यत्तिकैमा यहाँनिर अघिको फर्स्टमा स्लिप स्टिच गरिदिने, फर्स्ट घरमा स्लिप स्टिच। अनि अब यो धागोलाई कट गर्ने, अनि यसरी निकाल्ने। अनि यो वायरलाई यता यता यस्तो भकाउनु भएछ हुन्छ भने यसरी तान्ने, अनि तानेर ठिक्कको बनाउने यसरी फिजाएर पातलाई। अनि त्यसपछि ठिक्कको भएपछि यो वायरलाई यसरी क्रस गरेर यसरी यसलाई अब बटारिदिने, नभए यो सर्छ फेरि। यसरी बटार्ने मजाले। पात पनि बटारियो, केही फरक परेन, यसलाई यस्तो गर्दा हुन्छ। ए वायर चाहिँ रेडी भइसकेको छ। ए लिफ चाहिँ अब यो वायर, यो धागोलाई चाहिँ लुकाउने काम पछाडिपट्टि गर्नुपर्छ। वायर यो के भन्छ, लिफको पछाडिको भाग, पातको पछाडिको भागमा यसरी लुकाउने। सबै लुकाउँदा नि भयो, नभए मैले त यति नै लुकाएँ। यस्तो गरेर अब यो पात रेडी भयो, यस्तो भयो। अब यो मजाले बटारिसकेपछि यो बाँकी रहेको भागलाई कट गरिदिने। अनि त्यसपछि यो दुईवटा वायर रेडी भयो। अब बनाउने अर्को पार्ट, अब बनाउने गुराँसहरूलाई टाँस्ने गोलो। यो भाग चाहिँ बनाउने हो। लिफ भइसकेको छ, यो भाग बनाउने अनि यो राखिदिने हो। यो ब्याच हो छातीमा लगाउने, त्यही भएर यो उप्सियो। अनि यसरी राखेर गोलो बनाउनु पर्छ। अब स्टार्ट गरौँ है त। त्यसको लागि चाहिँ त्यो ग्रिनै राख्दा नि भयो, नभए फुलकै कलर लगाएर राख्दा नि भयो। यहाँ चाहिँ म्याजिक रिङ बनाउने, एक दुई चेन तान्ने, यो दुई चेनभित्र 16वटा डबल क्रुस गर्ने। 1 2 3 4, 16वटा भइसक्यो म्याजिक रिङभित्र यो डबल क्रुस। अब यो भागमा समाएर यसरी कस्ने यसलाई यसरी। अनि त्यसपछि यो अघिको स्टार्टको यो फर्स्ट चेनमा, यो माथिको चेनमा स्लिप स्टिच गरिदिने यसरी। अनि फेरि दुई चेन तान्ने। अनि यो प्रत्येक 16वटामा दुईवटा दुईवटा डबल क्रुस, यो एउटा गनियो। अनि सेम त्यही ठाउँ स्लिप स्टिच गरेकै ठाउँमा अर्को एउटा, यो दुईवटा भयो। प्रत्येक घरमा दुईवटा दुईवटा डबल क्रुस गर्दा 32वटा हुन्छ यो राउन्डमा। 1 2, एउटै घरमा दुईवटा, अनि यो फेरि नेक्स्ट घरमा एउटै घरमा दुईवटा गरेर प्रत्येक घरमा दुई दुईवटा डबल क्रुस गरेर यो राउन्डमा 32वटा डबल क्रुस बनाउनु पर्छ। लाली गुराँस कत्रो बनाउने भन्ने कुरामा पनि फरक पर्छ। यो चाहिँ यत्रै हुनुपर्छ भन्ने होइन, तपाईँ आफूलाई जत्रो बनाउनु मन छ त्यही अनुसारको बनाउने, ठुलो हो भने ठुलो नै बनाउने, त्यस्तो हो। यो राउन्ड पुरै गर्दा 32वटा डबल क्रुस हुन्छ। यो चाहिँ यो रेडी भइसक्यो, 32वटा बनाएर यहाँ स्लिप स्टिच गरेर यसरी जोडिसकेको छु। अब चाहिँ यसमा यो लाली गुराँस यसरी यसरी एड गर्ने हो। यो लुगा यो कट गरिदिने। अनि अब पहिला यहाँ चाहिँ ऊ एड गर्नुपर्छ, यो धागोहरू कट गरौँ। यहाँ चाहिँ पहिला लिफ चाहिँ एड गर्नुपर्छ। यहाँ यसरी स्टार्टिङमा लिफलाई यसरी एड गरिदिने। यो धागो नि कट गरिदिउँ। यसरी यस्तो टाइपले एड गर्नुपर्छ। यो चाहिँ खासमा सिलाउँदा पनि हुन्छ कि हुन चाहिँ, तर मैले चाहिँ छिटोको लागि ग्लु गनले टाँस्ने गरेको छु। यसरी यसरी टाँस्ने। छिटो हुन्छ नि त ग्लु गनले चाहिँ। यस्तो तरिकाले यता र उता फर्काएर गऱ्यो भने चाहिँ यो फिँजिएको देखिन्छ, राम्रो हुन्छ। त्यही भएर यसरी अब चाहिँ यहाँ गुराँस टाँस्नुपर्छ यसरी।
अब गुराँस चाहिँ यस्तो राखेर यो टाइपले टाँस्नुपर्छ। यो धागोहरू अगाडि कटिङ गर्नुपर्छ। यो चाहिँ बाँकी रहेको रहेछ मेरो। अब यस्तो तरिकाले सरर सरर टाँस्ने गुराँसलाई यसरी। यसरी टाँस्ने। धेरै भित्रभित्र टाँसिए जस्तो छ। यसरी धेरै भित्रभित्र टाँसियो भने चाहिँ सानो बन्छ। अलि छेउछेउ टाँस्नुपर्छ यसरी। साह्रै भने जस्तो धेरै राम्रो चाहिँ भएन कि यो गुराँस, तर पनि ट्राई गर्दै गएपछि राम्रै बन्छ। यसरी तल पाँचवटा टाँसेँ मैले। यसरी मजाले मिलाएर टाँस्नुपर्छ है। यसको साइड साइडमा पनि यसरी टाँसिदियो भने चाहिँ दह्रो हुन्छ। यसको बिच बिचमा यस्तोमा यसरी टाँस्ने हो। यसको साइड साइडमा यहाँ यस्तोमा नि जिउमा पनि ग्लु लगाएर ठक्क यसरी यसरी। यो चिसो छ सोलुमा चाहिँ, अनि ग्लु पनि गन पनि सेलाइहाल्छ क्या। यस्तो भइसक्यो। अब यहाँ माथि चाहिँ कतिवटा अट्छ त? एउटा, दुईवटा, दुईवटा मात्रै अट्ने रहेछ। त्यही भएर मैले दुईवटा मात्रै लगाउँछु। अलि ठुलो बनाउनु छ भने चाहिँ अलि ठुलै बनाउँदा नि मिल्छ। तिनवटा लगाइ हेरौँ कस्तो हुन्छ। तिनवटा लगाउँदा नराम्रो देखिने रहेछ, त्यही भएर मैले चाहिँ दुईवटा मात्रै लगाउँछु यहाँ यसरी। अब एकछिन गन तताउनु पर्छ है साथीहरू। अब चाहिँ यहाँ यो दुईटालाई नि टाँस्ने काम हुन्छ यहाँ तल, अनि यसकोमा पनि अलिकति लाउने, अनि यसरी टाँस्ने, अनि यसको पनि वरिपरि लगाइदिने, अनि यो खाली भागमा यसरी मिलाएर हालिदिने। यसरी त्यसको वरिपरि लगाएको कारणले यो अरूमा नि जोडिन्छ क्या। त्यस्तरी छ हो। यसरी यस्तो ग्याप रह्यो भने यसलाई नि यसरी जोड्न सकिन्छ। जति मजाले मिलायो त्यति राम्रो देखिन्छ यो चाहिँ। जे पनि त्यही त हो, होइन र साथीहरू? भने जस्तो सट्ट राम्रो नभए पनि आइडिया यही हो। तपाईँहरूले योभन्दा राम्रो नै बनाउन सक्नुहुनेछ। गुराँस चाहिँ एकदम रेडी भयो होइन, यही हो। अब यहाँनिर पिन लगाउन बाँकी। पिन लगाउने, पिन पनि सिलाउँदा पनि हुन्छ। यो चाहिँ सिलाउँदा पनि हुन्छ, यो फुल पनि सिलाउँदा पनि हुन्छ। मैले सुरुमा ग्लु गन नहुँदाखेरि चाहिँ सिलाएकै हो। अहिले चाहिँ ग्लु गन भएको कारणले मैले ग्लुले टाँसिदिएँ। अब त्यो पिन पनि यहाँ सिलाउँदा नि हुन्छ, यहाँनिर ग्लु गनले टाँस्दा पनि हुन्छ है। यो चाहिँ चिम्टी पनि बनाउँछन् मान्छेले। यो चाहिँ ब्याच हो, अर्डरको थियो मेरो, त्यही मौकामा तपाईँहरूलाई पनि सिकाइहालेको। यता यस्तो हुन्छ, यता यस्तो। यहाँ चाहिँ यस्तो पिन लगाउनु पर्छ। नर्मल हुक्स यो लगाए पनि हुन्छ, यो लगायो भने अलिकति मजाले अडिन्छ भन्ने कुरा हो। अब यहाँ चाहिँ ग्लु गनले म चाहिँ यसरी टाँसिदिन्छु, बिचौँ बिच भागमा पारेर टाँस्दा राम्रो। यहाँनिर अब टाँसौँ है त। ग्लु गनै तात्दैन सोलुखुम्बुमा त, बल्ल बल्ल तात्यो भने नि एकैछिनमा सेलाउँछ, गाह्रो छ हो साथीहरू। यहाँनिर यसरी मजाले ग्लु गन लगाउने, ग्लु लगाउने, अनि त्यसपछि यसलाई हतार हतार यसरी टाँस्ने यसरी। तर यसलाई चाहिँ सिलाएको नै राम्रो है। यो चाहिँ छिटो मिठोलाई मात्रै हो के, छिटो मिठोको लागि हो यो चाहिँ। यो चाहिँ टाँस्यो सिलायो भने चाहिँ एकदम राम्रो दह्रो हुन्छ। अब चाहिँ बन्यो पुरापुरी ब्याच बनिसक्यो लाली गुराँसको। अब चाहिँ यो लाली गुराँस ब्याच बनिसक्यो, रेडी है। यो चाहिँ ब्याच हो कि, तर यसलाई चाहिँ यस्तो चिम्टी सिम्टी पनि बनाएको मैले देखेको थिएँ, राम्रो हुन्छ। ठ्याक्क लाएर यसरी बान्ने लाउने हो, यसरी दामी देखिन्छ। राम्ररी सिक्नु होला, राम्रो हुन्छ। यो चल्छ पनि।